चाहिँ स्कुटी लिएर आउनुभएको थियो दिउँसो, त्यसलाई चाहिँ भित्र हाल्दै हुनुहुन्छ।
उहाँले
दिउँसो गल्लीमा राख्नुभएको थियो कि बाटोमा, अनि अहिले चाहिँ उता पार्किङ
पार्किङमा लगाएर पार्क गर्दै हुनुहुन्छ। यो कति बजेको समयमा हो?
यो लगभग 7:30 बजीतिर।
7:30 बजे।
राति 7:30 बजेको समय।
ए उहाँ सीताजी चाहिँ लगभग 7 बजेको समयमा आफ्नो यो स्कुटीलाई पार्किङ गर्दै हुनुहुन्छ।
7:30 बजी।
यो 19 गतेको साँझ 7:30 बजे लगभग होइन, 7:30 बजेको यो समयमा स्कुटी पार्किङ गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
सीता भण्डारीको श्रीमान
हजुर।
टिका
19 गते लगभग 7:30 बजे पछि आउनु भएको छ, गाडीमा आउनु भएको छ।
यो फेरि उहाँको आमा
पछाडि को हुनुहुन्छ? ए
ए गाडी पछि
ऊ टिका दाइले फेरि उहाँको दाइको छोरीलाई गाडीमा कता घुमाएर आउनुभएको छ, गाडीमा छोरी पनि एकछिन
उहाँ पार्किङ गर्नुभयो होइन, माथि पार्किङ गर्नुभयो।
दर्शक, सीता भण्डारीको श्रीमान गाडी पार्किङ गर्दै हुनुहुन्छ। यो करिब राति 7, 7:30 बजेको
उता छोरीलाई लिएर जानुभयो आमाले।
समयको यो फुटेज, सीसीटिभी फुटेज तपाईँलाई देखाउँदैछौँ। दर्शकवृन्द, जतिखेर यो घटना भएको, जुन दिन घटना भएको थियो, 19 गते राति जुन घटना भएको थियो, त्यो राति 10 बजे 10:30 बजेको समयको यो फुटेज तपाईँलाई देखाइरहेका छौँ। त्यतिखेर मृतक सीताका जेठाजु राति 10 बजे घरमा प्रवेश गर्नुभएको छ। दर्शकवृन्द, यो फुटेज तपाईँलाई देखाइरहेका छौँ। यो सीसीटिभी फुटेज तपाईँहरूले देखिरहनु भएको छ। दर्शकवृन्द, मृतक सीता भण्डारीको जेठाजु हरि पौडेल त्यही राति करिब 11:30 बजेको समयमा बुटवलमा आगो लागेको छ भन्दै घरबाट स्कुटी लिएर, बाइक लिएर निस्किँदै हुनुहुन्छ।
11:30 बजेको समयमा मृतक सीता भण्डारीका जेठाजु हरि पौडेल घरबाट बुटोल आगोलागी भयो भन्दै निस्किनु भएको छ 19 गते राति 11:30 बजे। दर्शकवृन्द, यो 12:45 बजेको फुटेज तपाईँका लागि देखाइरहेका छौँ। हरि पौडेल जो मृतक सीता भण्डारीका जेठाजु हुनुहुन्छ, उहाँ आउनुभएको छ, घर प्रवेश गर्नुभएको छ राति 12:45 बजे 12:45मा।
त्यही हजुर
बिहानको समय होइन, बिहानको समयमा पार्किङबाट बाहिर निस्किँदै गरेका
यो दर्शक महानुभाव, यो बिहान करिब 5 बजेको समयमा घटना भएको अर्को दिन भनौँ न, 20 गते बिहान
झोला।
4:15तिर।
4 बजे करिब 4:15 बजे यो दृश्य देखाइरहेका छौँ। उहाँको श्रीमान टिका पौडेल घरबाट निस्किँदै हुनुहुन्छ बिहान 4:15 बजे, उहाँ नै हो घरबाट निक्लिँदै हुनुहुन्छ। मृतक सीता भण्डारीका